चिन्ह सजिलो छ नि, झन्डा छ नि सबको। अब यस्तोमा त एकमा झार्नै पऱ्यो नि,
छोइन्छ के पुरै छोइने छोइन्छ के।
छोइयो यार, सही उडेछ। Dozer guys, this is dozer, yes. तर यो भ्लग बनाउनेहरू क्या बोल्छन् क्या, आफूलाई बोल्न आउँदैन तर इन्ट्रेस्ट चाहिँ क्या लाग्छ होइन। एक्चुली भ्लग भन्दा पनि मेमोरीको लागि चाहिँ म सुट गर्दैछु, मेमोरी चाहिँ राम्रै होस्। जाम भयो कि क्या हो, जाम रहेछ गाइज, जाम। मुस्ताङ जाने बाटो यस्तो जाम छ गाइज। बाइक फेरि जाने छिराइदिने के,
यहाँ पनि छ होला अर्कै।
कति घन्टा कुर्ने हो कि के छ कुन्ने यो जाम। बाटो अप्ठ्यारो छ, मजा छ, केटाहरू त्यहीँ रहेछन्।
के भयो तल?
जाम हो के, गाडी तान्दैन। टिकटकमा आइरहन्थ्यो है व्यापक भिडियो। एसएलसी दिँदा छुटेको साथी मुस्ताङको बाटोको जाममा भेट्थ्यो भन्नु पर्ला है।
Purchase your tracks today.
अब त गइयो गाइस, यहीँ रहेछ नआउन भनेको, यही बाटो रहेछ गाइस, पठायो।
Purchase your tracks today.
यही हो रमाइलो भनेको। This is so adventurous यार।
पसिनै आयो हामीलाई हिँड्दा। ए ल यहाँ
थकाइ लाग्दो रहेछ यार,
यतिले थकायो।
थकायो यार, थकायो यार।
तिम्रो भिडियो पुरा आउन पाइएन नि त।
ल ठिक छ।
Purchase your tracks today.
बाटो कस्तो छ होइन, तर हाम्रो डेस्टिनेसन जहाँ छ नि पुगेपछि स्वर्ग, नेपाललाई स्वर्ग त त्यसै भन्दैन होइन। जब हामी पुग्छ then we will finally See what is heaven क्या।
बाटो त।
चस्मा चस्मा, ए चस्मा टिप। एकछिन उसको खसाले भर्खरै नारायणको
Tracks today.
झरना त अझै दुइटा आउनु छ नि बाँकी त, कि आइसक्यो यता? फेरि चिप्लायो क्या हो?
होइन तिमी।
ए ए ए अर्को रहेछ।
Purchase your tracks today.
Oh my God! झर्ना पर्ला जस्तो छ यार।
ए गाइस, झर्न पर्छ। ए रोक रोक।
ए ए ए ए तान्यो तान्यो तान्यो, जय मुक्तिनाथ। यो हो नि त मजा।
आज चाहिँ हामी रूप्से झरनाबाट जोमसोम अनि त्यसपछि जोमसोम पछि हामी सिधै मुक्तिनाथसम्मको राइडमा छौँ। अघिल्लो भिडियो हेर्नुभएको छैन भने एकचोटि च्यानल भिजिट गरेर हेर्नुहोला, रूप्से झरनाको भिडियो रहेको छ।
मुस्ताङबाट फर्किँदै होला, जहाँसम्म मुक्तिनाथ दर्शन गरेर फर्किँदै होला। टुरिस्ट स्कर्पियो गाडी आएपछि जाम हुन्छ। बाटो चाहिँ
बाटो चाहिँ कडा हो है।
शीतल शीतल अनुभव भइरहेको छ यार। My God, यत्रो पहाड खस्यो भने के हुन्छ? जस्ट इमेजिन गाइज,
नै हामी नै सोच्न।
इमेजिन गर्न भने आमा यो ध्वस्तै। इमेजिन त यहाँ देखियो त, गाडी त ध्वस्तै। My God, पानी परे जस्तो हुँदो रहेछ, पानी तप तप चुहिरहेको छ। हर्न मेरो नि छ भनेर के भन्नु, साइडमा आएको होइन। हर्न चाहिँ राम्रैसँग प्रयोग गर्न सक्छौँ हामीले। Oh my God, so beautiful view. Oh my God, how beautiful view. तिमी नै हो मेरो, के भन्छ, तिमी नै हो मेरो भ्यू।
पछाडिबाट अरुणले I love you भन्दैछन् आफ्नो गर्लफ्रेन्डलाई होइन। अब मैले त कसलाई भन्नु, सिङ्गल नै हो
लाइफ
भन्छ, सिङ्गललाई रक्स के गर्नु, अरूको जोडी देख्दाखेरि मनको टक्क खान्छ। ओ my God, अगाडि गएर धुलो खुवाउन पनि मजा छुट्टै छ।
And guys, this is the way to Mustang. भन न एक दुईटा।
This is the way to Mustang होइन। मैले भनिसकेँ, धेरै पटक भनिसकेँ।
तो बहुत मजा आएछ।
बेला बेलामा राम्रो बाटो पनि छ कि गाइज।
ये बहुत अच्छा है ये लिए तो कहिले काहीँ गाडी 30 पनि पुग्दो रहेछ।
30मा पनि 30 पुग्यो होला। 30मा बाटो त नर्मल 20मा हिँड्ने बाटो रहेछ, 20को स्पिडमा।
80 किलोमिटर जानलाई 2 दिन लाग्छ भन्नु भनेको बाटो सजिलो त होइन।
होइन, त्यही त 80 kilometre only 2 days.
होइन, Only 2 days.
That mean अब के बुझ्नु यसलाई, यो बाटो अब यही अफरोड नै हो त्यसको बुझाइमा होइन। तर बाटो अप्ठ्यारो भए पनि यस्तो रमणीय दृश्य हेर्न पाउँदा चाहिँ मन अर्कै खुसी हुँदो रहेछ के।
हाम्रोमा
सार्सक्य छ।
ओ नारायण बरो
भण्डारीले त कुरा आए। हाम्रो अर्को दुईजना टिम चाहिँ अगाडि छ या पछाडि खै पत्तो लागेन त मलाई त। अगाडि दगुराएछ कि क्या हो? सँगै चाहिँ जानु हुँदैन क्या, यस्तोमा चाहिँ अलिक ग्याप राख्नै पर्छ। ठोकियो ठोकियो,
ठोक्यो ठोक्यो
तल लास्ट ठोकिन्छ क्या,
यही के त
पर्दैन। ओ my God, झर्न पर्ला जस्तो छ यार।
ए गाइस, झर्न पर्छ। ए रोक रोक,
ए ए ए
झर झर।
ताने ताने ताने, जय मुक्तिनाथ। यो हो नि त, यो हो नि त मजा।
झोलाले झोलाले झन्डा मेरोमा आयो के अड्यो।
बाबा पसिनै आयो त बाटो।
त्यहाँ मैले पनि कटाउँछु जस्तो लाग्थ्यो यार, तर लिक छोडेँ क्या त्यो उकालोमा।
हामी चाहिँ अहिले जोमसोम बजार कटेर मुक्तिनाथतर्फ अगाडि हिँडिसकेका छौँ। हामी चाहिँ जोमसोम फर्किँदाखेरि बस्ने र अर्को दिन घुमेर फर्किने हाम्रो प्लान बनेको छ। अब चाहिँ हामी सिधै मुक्तिनाथ गएर भेट्छौँ है त। हिमालको सुन्दरता र मरुभूमिको सुन्दरता एउटै भूगोलबाट अनुभव गर्न सकिने नेपालको एउटा यस्तो रहस्यमय जिल्ला मुस्ताङसम्मको यात्रामा हामी निरन्तर छौँ। बाटामा पर्ने एउटा सुन्दर रूपसे झरना जुन अघि देखिसक्नुभयो, हिमाल र मरुभूमिको काखमा रहेको सुन्दर जोमसोम लेते बजार हुँदै हामी सबैभन्दा उचाइमा रहेको मुक्तिनाथ मन्दिरमा हामी पुग्दैछौँ। हामी जोमसोमबाट कागबेनी, कागबेनीबाट हामी मुक्तिनाथ मन्दिरको लागि चाहिँ कागबेनीबाट माथि उकालो बाटोमा छौँ है। हामी जोमसोम चाहिँ फर्किँदाखेरि पस्ने भनेर अहिले भोलि होइन जोमसोमतिर स्याउबारी हेर्दै।
यो सिँढी चढेर जानुपर्छ। गाइज, फाइनल्ली मेन गेट चाहिँ यो हो। तल्लो गेटबाट हामी 325 सिँढी चढेर हामी माथि आइसक्यौँ। 325, 325 स्टेयर्स छ भन्दै हुनुहुन्थ्यो। पारी देख्न सक्नुहुन्छ स्नो कभर माउन्टेन है। यो असोजको लास्ट कार्तिक महिना त हल्का त्यस्तो।